हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो ब्लगमा। आज म चाहिँ मेरो ब्लग भन्दा पनि मेरो विशेष गरी मैले फलो गर्दै आएको प्रेमजी अटो ग्यारेज प्रेमजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आज भेटेर प्रत्यक्ष भेटेको थियो। भिडियो बनाउने चाहिँ अब उहाँको ग्यारेजमा भिडियो बनाउने अनुमति थियो कि थिएन मैले त्यो सोधिनँ, भिडियो चाहिँ म बनाएन, तर चाहिँ उहाँलाई भेटेर आएँ। एकदमै रेस्पोन्सिबिलिटी हुनुहुन्छ उहाँ चाहिँ, एकदमै सही मान्छे हुनुहुन्छ। कसैले ग्यारेज यो मोटरहरू बाइकहरू कसैले चाहिँ राम्रो तरिकाले बनाउने हो भनेदेखि उहाँलाई सम्झिँदा फरक पर्दैन, उहाँलाई एकदमै राम्रो बाइक पनि बनाउनुहुन्छ। प्लस उहाँको हरेक शैलीहरू चाहिँ मलाई धेरै मनपर्छ। म 2-3 वर्षदेखि उहाँलाई पहिले फलो गरिरहेको छु होइन। सो आज भेटेँ, तर चाहिँ भिडियो बनाउनु त पाएन मैले। अब भिडियो बनाउनु चाहिँ अलिकति अब उहाँको रुल्स अनुसार उहाँको सिस्टम के छ कस्तो छ अब हामीले त्यो सोध्ने कुरो पनि भएन। अब पहिलोचोटि भेट भएको, फेरि अब भिडियो चाहिँ बनाएन, तर उहाँले चाहिँ बनाउनु भएको छ। सो प्रेमजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म बारे। मैले चाहिँ विशेष गरी उहाँलाई भेट्न गएको हो, उहाँले पनि सानो भिडियो क्लिप बनाउनु भयो, राम्रो खुसी लाग्यो मलाई। एकदमै सही मान्छे हुनुहुन्छ उहाँ चाहिँ। सो आज म उहाँको यही ग्यारेजको नामबाटै म चाहिँ आज मेरो भ्लग स्टार्ट गर्दैछु। म सो अहिले यहाँदेखि मेरो इन्ट्रो गर्दैछु। म यहाँदेखि यस नेपालको दोस्रो लामो झोलुङ्गे पुल भन्ने जुन दाङ जिल्लामा उपस्थित छ त्यो ठाउँमा तपाईँहरूलाई म लिएर जाँदैछु। सो हेर्दै गर्नुहोला मेरो भिडियो कहाँसम्म पुग्छ त्यो भिडियोलाई चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला, म तपाईँहरूलाई चाहिँ देखाउनेछु। सो म मेरो माइक नभएको कारणले अलिकति भोइसमा चाहिँ नोइस बढी आउला, त्यसको लागि म क्षमा चाहन्छु। सो सबैले आफै बुझेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु सबैलाई। फाइनली साथीहरू रुममा आइपुग्यो। अब बिचबिचमा भ्लग त गरियो, तर चाहिँ भ्लग चाहिँ कस्तो टाइपको भएछ, अलिकति नोइस बढी छ, कुनैमा चाहिँ अब त्यो म्युजिकहरू चाहिँ अरूको गाडीको म्युजिकहरू उसको आइरहेछ, त्यसमा सायद सबै म्युट हुन्छ होला, त्यो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। अरूमा चाहिँ सबै हुन्छ, जस्तो लाग्छ त्यस्तै हेर्नु होला, कमेन्ट गर्नु होला। That's it. Okay, bye bye. Hey guys, what's up? म फाइनली यो बाटो हुँदै हाम्रो नेपालको दोस्रो झोलुङ्गे लामो पुल आएको छु। सो यो राप्ती नदी माथि चाहिँ उपस्थित छ यो झोलुङ्गे पुल। सो म अहिले झोलुङ्गे पुल माथि नै छु। अब यहाँदेखि उता चाहिँ नजाउँ होला, किनभने चाहिँ मेरो काम पनि छ। यहाँबाट उता जानलाई अलिक समय लाग्छ, टाढै छ यहाँबाट चाहिँ। यहाँबाट यो 800-900 मिटर होला जहाँसम्म लाग्छ यो यहाँ लेखेको छ, तर चाहिँ यहाँ काटकुट बनाएर हालेको छु। म तपाईँहरूलाई फोटो खिचेर हाल्छु। कस्तो लाग्छ नेपालको झोलुङ्गे पुल तपाईँहरूलाई हेर्नु होला भन्न चाहन्छु।